नमस्कार। मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्रको सिलगढीको तत्वावधानमा आयोजित 2 दिवसीय सद्भावना सम्मेलनको पहिलो दिनको दोस्रो चरणको कार्यक्रम अपराह्न 3 बजे भजन सन्ध्याबाट आरम्भ भयो, जसमा भजन कलाकारहरूले सुन्दर सुन्दर मार्मिक भजनहरू प्रस्तुत गरे। देश विदेशबाट भ्रमण गरेर आउनुभएका सन्त महात्माले आफ्ना सुन्दर आध्यात्मिक प्रवचनहरू राखे र हिजोको कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित थिए सिक्किमका मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यू र उहाँले बहुमत को रूपमा मुख्यमन्त्रीको दोस्रो पटक उहाँले पाउनुभएकोमा उहाँलाई प्रशंसा पत्र शुभेच्छा साथ महाराजजीको बाहुलीबाट प्रदान गरियो र उहाँले आफ्ना समुदायमाझ आफ्ना सम्बोधन राखे, जसमा उहाँले मानव धर्मलाई प्रशंसा गर्दै कसरी मानव धर्मले मानिसहरूमा एउटा सद्भावना विचार जागरण गर्ने कार्य गरिरहेका छन् भन्ने कुरा उहाँले राखे भने श्री सतपालजी महाराजले आफ्नो सम्बोधनमा भक्त समुदायलाई भन्नुभयो कि अहिलेको युगमा हरेक मानिसमा आध्यात्मिक जागरण हुन एकदमै आवश्यक छ भन्ने कुरो श्री सद्गुरुदेव महाराजले आफ्नो भक्त समुदायलाई सम्बोधन गरे। र त्यसपश्चात विभिन्न प्रकारका सांस्कृतिक झाँकीहरू र सङ्गीत मञ्चका सङ्गीत कलाकारहरू, बालसभाका बालबालिकाहरूले विभिन्न मण्डलबाट सुन्दर सुन्दर झाँकीहरू प्रस्तुत गरे, जस्तै नृत्य, नाटक इत्यादि इत्यादि। सधैँ चाहिँ यस वर्ष पनि रात्रि 12 बजे श्री महाराजजी अनि दिव्य परिवार लगायत मुख्यमन्त्री पीएस गोलेको बाहुलीबाट मैनबत्ती बालेर भक्त समुदायमाझ नयाँ वर्ष 2025लाई स्वागत गरियो। र 2 दिवसीय सद्भावना सम्मेलनको दोस्रो दिनको कार्यक्रम बिहान श्रीयाङची महाराजको जन्म उत्सवको उपलक्ष्यमा यज्ञ अनि हवन राखिएको थियो भने श्री गुरु महाराजजीको मुखारवृन्दबाट श्रीयाङजी महाराजलाई आशीर्वचन राखे भने दोस्रो चरणको कार्यक्रम फेरि पनि अपराह्न 3 बजेदेखि सुरु हुने भन्ने यहाँबाट म आह्वान गर्दछु। धन्यवाद।